अब यो गाउँलाई अर्कै भइदियो हैन, सङ्गीत गर्दा अर्कै भइदियो। मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ। मैले चाहिँ एक्लै बस्नुपर्ने, म मर्दा चाहिँ उनले फेरि अर्को बिहे गर्ने भन्यो भने हामी बिचरा भन्छौँ, भनिहाल्छौँ, हामी बिचरा भनिहाल्छौँ। करुणा। हिमालको छाया मुनि हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन। हिमालको छाया मुनि हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन। हिमालको छाया मुनि हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन। हिमालको छाया मुनि हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन। झ्याम्म झ्याम्म अरे हो, हिमालको छाया मुनि हरियाली वन हो रामा, हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन हो रामा, एउटै हाम्रो मन। पोखिएर घामको झुल्का भरि सँगारैमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ। यसरी लेख्या होइन र? हैन, तर गाउने बेलामा पोखिएर घामको झुल्का भरि सँगारैमा। मुनिको 4 अक्षर, छोरो म 3 अक्षर, काले भन्छन् मलाई तर मान्छे गोरो म, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ। लेखेको त 4 3 4 3 बाटै हो नि। अब यो गाउँलाई अर्कै भइदियो हैन, सङ्गीत गर्दा अर्कै भइदियो। मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ। अर्कै भइदियो। यही 14 अक्षर यस्तो भयो। यही 14 अक्षरलाई अर्को तरिकाले राखौँ। हेर्नु है, धेरैवटा म गर्दिनँ, अब एउटा दुईटा मात्रै गर्छु। यही 14 अक्षरलाई अर्को तरिकाले राखिदिउँ। त्यहाँ हेर्नुहोस्, 4 4 4 2 यस्तो छ। अघिको बालोरीमा 4 र 3 थियो, यसमा 4 4 4 2 भयो। ला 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 ला, यति हो यसको। यो भएमा त समस्यै भएन त, विश्रामको समस्या भएन। यहाँ हेर्नुहोस्, हामीले पढेका कविताहरू म यहीँबाट देखाउँछु यहाँहरूलाई। वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, चुट्नुसम्म चुट्यो आज पार्यो चिल्ल फिल्ल, बतासले हाँगो झार्यो बुढ पुग्यो तल। हेर्नुहोस् त, कहीँ समस्या छैन, ठ्याक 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 विश्राममा छ। अनि हामीले सिर्जना मिलेको नमिलेको, लय मिलेको नमिलेको कतिखेर थाहा पाउँछौँ भनेदेखि त्यो वर्षायाम छ नि, त्यो वर्षायाम भनेको ठाउँमा को लगाइदिउँ त, वर्षाको याम बनाइदिउँ है। अनि एक दिन भनेको ठाउँमा त्यहाँ एक दुई दिन बनाइदिउँ है। अब के हुन्छ भने वर्षायाम एक दिन ठुलो पानी पर्यो। हेर्नुहोस् कस्तो मिलेर आएको छ। तर वर्षाको याम एक दुई दिन कुद्नु पर्यो कि परेन? कुद्नु पर्यो नि। जब हामी कुद्नु पर्यो लय बिग्रियो। यसरी हामीले बुझ्ने होला यसलाई। कुद्नु पर्यो, दौडिनु पर्यो भने लय बिग्रिहाल्यो। दौडिनु परेन, सर गयो भने त्यो लय मिल्यो। यस्तो कति हो कति प्रयोग भएको छ नेपालीमा। नेपाली कवितामा प्रयोग भएको यो हेरौँ, सबै भावमा छ यो। युगकवि सिद्धिचरण श्रेष्ठको मङ्गलबान भन्ने खण्डकाव्य छ, त्यहाँभित्र सबै यही लयको प्रयोग छ। यहाँ हेर्नुहोस्, कस्ता कस्ता सज्जनको नलेखेर गाथा, लेख्न थाल्यो यस्ता नाते मङ्गलमान गाथा, भन्नेलाई मेरो एउटै जवाफ छ भाइ, कामले नै तौलाने हो ठुलो सानोलाई। हेर्नुहोस् कसरी मिलेर आएको छ त्यो।
अनि यो सबैको छन्द त्यही हो त।
त्यही हो, त्यही हो। एकछिन एकछिन पछि है यसलाई। अब अर्को हेर्नुहोस्, अनिल पौडेलको एउटा गीत छ। अनिल पौडेलको गीत छ यहाँ, पार्टी पार्टी झगडाले आहत भयौँ हामी, कहिलेदेखि हुन्छौँ होला राहत पाउने हामी, नयाँ समाज निर्माणको जप्छौँ नयाँ मन्त्र, झुप्रोभित्र आउनुपर्छ अब गणतन्त्र। ठ्याक ठ्याक यही मात्रामा छ। त्यसै अर्को हेर्नुहोस्, यो हास्य व्यङ्ग्यमा पनि साह्रै राम्रो सुहाउँछ। नरनाथ लुइटेल कवि हुनुहुन्छ, हास्य व्यङ्ग्य लेख्ने, मुला शीर्षकको कविता लेख्नुभयो। ओल्लो पाटो पल्लो पाटो उस्तै उस्तै मुला, तपाई मपाई सराबरी एकै ढ्याङका मुला, बिउ छर्नै नपर्ने हो सबैतिर मुला, अरू केही छैन कि झैँ जम्मै मुलै मुला। यो हेर्नुहोस् व्यङ्ग्य कति राम्रो छ त्यहाँनिर। त्यसैले यो लयमा कविता लेख्दाखेरि र गीत लेख्दाखेरि साह्रै सजिलो हुन्छ। अब त्यो सजिलोका लागि एउटा मात्रै प्रयोग म गर्छु, एउटा प्रयोग गर्छु, किनभने हामीसँग समय छैन। यो त दिनभरि चलिरहँदा पनि यत्तिकै सिर्जना हुन सक्ने पाटो हो यो। तर अब हाम्रो छोटो समयलाई म अब एउटा मात्रै सदुपयोग गर्छु। यसको संरचना यस्तो छ, 4 4 4 2, यसो गरेर 14 अक्षर छ यो है, यो 14 अक्षर छ। अघि जस्तो तितेपाती हँसिया होइन। अब हामी आठ राईको कविता लेख्छौँ, तेह्रथुमको कविता लेख्छौँ। तपाईँहरूले मलाई शब्द दिनुहुन्छ। ऊ त्यो ढोकादेखि यता ऊ त्यो हाम्रो टिका लामिछाने सर हुनुहुन्छ, झापाली कवि हो, उहाँदेखि यताको रोल नम्बर 1, त्यहाँदेखि उताको रोल नम्बर 2, यो रोल नम्बर 3, त्यो रोल नम्बर 4। मैले 4 भागमा बाँडेँ। रोल नम्बर 1ले 4 अक्षरको शब्द दिने बित्तिकै अब यहाँ तेह्रथुमलाई बुझाउने त तेह्रथुम आफै 4 अक्षरको छ, तेह्रथुम भनियो भने होइन, आठ राई भनियो भने 4 अक्षरको छ। हरियाली, वन जङ्गल, डाँडा पाखा, खोला नाला सबै 4 अक्षरका छन्। अनि यहाँ विविध जाति छन् होला, विविध धर्म, विविध भाषी यहाँनिर छन्, विविध संस्कृति छ, विविध वेशभूषा छ, सबै कुरा समेटेर 4 हरफ लेख्ने। रोल नम्बर 1ले एउटा 4 अक्षरको शब्द दिएपछि त्योसँग मिल्ने मात्रै 2ले दिने। अघि मैले तितेपाती हँसिया जस्तो टिप्दिनँ, चित्त बुझेन भने म अर्को भन्नुहोस् भन्छु। यहाँबाट तेह्रथुमलाई बुझाउने गरी तेह्रथुम नै भनेर आठराई नै भनेर अन्तिमतिर भनौँला अथवा अरू कुराबाट बुझाउँला, यहाँको विशेषता झल्किने गरेका 4 अक्षरका शब्द रोल नम्बर 1बाट दिनुहोस्।
हिमालको
ल हिमालको, अर्को दुईले सम्झिहाल्नुहोस् है, योसँग के मिल्छ। हिमालको, हिमालको, हजुर काखमा मिलेन, काखमा मिलेन, छायामुनि, ल यो मिल्यो। हिमालको छायामुनि। रोल नम्बर 3 मा दिनुहोस् हरियाली। अब 2 चाहिँ मिलाएर दिनुभयो भने लेख्छु, नभए म आफै लेख्छु। हरियाली वन है, हिमालको छायामुनि हरियाली वन। 3 मा पुगेको छ है। रोल नम्बर 4 ले उठाउनुहोस्, रोल नम्बर 4 ले छिटो। मैले त देखिसकेँ दोस्रो लाइन कति राम्रो देखेँ, तर म लेख्दिनँ। भन्नु त छिटो छिटो, जे भने पनि हुन्छ, एउटा 4 अक्षरको भन्नु न। अहिले ठाउँको नाम नभन्ने, अन्तिमतिर भनौँला। खोइ
कति राम्रो लेखौँ न हौ,
ल हाँसी खुसी अरे है त। ल
उनीहरूले नभनेपछि ढिलो भइसक्यो।
हाँसी खुसी, हाँसी खुसी एकमा आयो।
मन्त्रमुग्ध।
अलि गाह्रो भयो, यो लोकजीवनभन्दा टाढा भयो। ओ हाँसी खुसी बसेका छौँ। अब ऊ त्यो वनसँग मिल्ने गरी मन मिल्छ है। अब के गर्ने त? ल हाँसी खुसी बसेका छौँ, होइन नि, एउटै हाम्रो मन, एउटै हाम्रो मन।
खुसियाली मन।
रोल नम्बर 2, रोल नम्बर 2 ले उठाउनुहोस् त,
हाम्रो
छिटो छिटो छिटो, ढिलो भयो। हजुर, ल तिनजुरेको अरे है, यो तिनजुरे भनेको त तिन नै होला। ल तिनजुरेको,
छहारीमा, छहारीमा।
ल त लाली गुराँस मलाई मन पर्यो। तिनजुरेको लाली गुराँस, तिनजुरेको लाली गुराँस के गर्ने? ढकमक्क, ढकमक्क फुल्यो भनौँ है, ढकमक्क फुल्यो। एकछिन अब यहाँ रोके। कविता लेख्दा पहिलो हरफ अत्यन्तै राम्रो भयो, दोस्रो हरफ अलिकति खस्क्यो, तेस्रो अलिकति खस्क्यो, चौथो गएर फ्यास्सै भयो भने त्यस्तो कविता लेख्नु हुँदैन है। त्यो साहित्यमा पतक प्रकर्ष भन्ने एउटा दोष हुन्छ, त्यही दोष हो। पहिलो लाइन काम नलाग्ने होस्, दोस्रो अलिकति उठोस्, तेस्रो अलिकति उठोस्, चौथोले गएर झ्याप्पै पारोस्। कस्ता कस्ता सज्जनको नलेखेर गाथा कविता हो र? लेख्न थाल्यो यस्ता नाथे मङ्गलमान गाथा कविता हो र? भन्नेलाई मेरो एउटै जवाफ छ भाइ, अलिकति उठ्यो, कामले नै तौलने हो ठुलो सानोलाई हो, त्यहाँ छ कविता। चौथो लाइनले बोक्नुपर्छ कवितालाई मजाले। लेख्नैका लागि त के छ र, शब्द हालिदिनलाई के छ र? फुल्योसँग मिल्ने भुल्यो है। अनि यतापट्टि चार अक्षर मन मेरो, मन उताबाट आउँदा पनि हुन्छ खेल्न थालेपछि त मन मेरो होइन। अनि होइन भन्नै पर्दैन, यहीँबाट यहीँ मिल्ने गरी बनाऊ न होइन।
हाँसी खुसी।
अब यहाँबाट एकछिन यो तेह्र थुम, यो उच्चारण यस्तो हुन्छ नि होइन, उच्चारणमा तेह्र थुमको होइन, यसलाई कवितामा लानु पर्यो नि त। यो आँखा बोल्दैछ, आँखा बोल्दैछ, आँखा बोलुन्जेल कविता हुँदैन होइन। अब मन बोल्ने बेलामा के भन्छ? मन बोल्ने बेलामा कविले तेह्र थुमलाई स्वर्ग देख्छ होइन। तेह्र थुमको स्वर्ग देख्दा मन मेरो बोल्यो। सामान्य मान्छेले चाहिँ के गर्छ भने वस्तुलाई वस्तुकै रूपमा देख्छ, कविले वस्तुलाई जीवनको रूपमा देख्छ। नभएदेखि त हामी कसैले पनि भनौँ न, एउटा कविले लेख्यो मेरो आँसुले सगरमाथा डुब्यो, कति हुन्छ त्यसको आँसु? एउटा गुच्छा पनि डुब्दैन। तर हामी त्यता जान्छौँ त? हामी जाँदैन। हामी के भन्छौँ? ओहो कस्तो धेरै पीडा रहेछ भन्छ। त्यो त जाँदै जाँदैन। एउटा पागल प्रेमीले के लेख्छ? तिमी मेरी मुटुको टुक्रा हौ भन्छ। मुटुको टुक्रा हो भने त्यो बाँच्छ? तर हामी त्यता जाँदैनौँ। हामी के गर्छौँ?
माया रहेछ।
कति माया गर्दो रहेछ, कति प्रिय रहेछ भन्छ। हो, कविले बोल्ने भाषा मर्मको भाषा हुन्छ, मनको भाषा हुन्छ, हृदयको भाषा हुन्छ। एक ठाउँमा हृदयको भाषा छिराइदिने हो, त्यति भएपछि कविता हुन्छ। अब यो हामीले फटाफट लेख्यौँ, कस्तो भयो हेरौँ है, पुरा पढ्दा मात्रै थाहा हुन्छ। हिमालयको छायामुनि हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन, तिनजुरेको लाली गुराँस ढक्क मक्क फुल्यो, तेह्रथुमको स्वर्ग देख्दा मन मेरो भुल्यो। राम्रै भएछ है। पहिलोचोटि लेख्दा है, पहिलोचोटि लेख्न थाल्दा सरासरी यतिको आयो भने त देवकोटा भन्छ कि क्या जस्तो पो हुन्छ। पहिलोचोटि नै आइहाल्यो के होइन, खराखर आइहाल्यो। आयो भनेदेखि त निकै आत्मविश्वास बढ्छ त। अझ हामीलाई त त्यस्तो हुन्छ, विद्यार्थीले त्यसो गरेपछि त कति खुसी हुँदो होइन। हो, यो त तिम्रो रचना हो नि, तिमी देवकोटा बन्न सक्छौ नि भनेर हो हामीले हौसला दिएपछि त झन् कति रमाइलो हुन्छ हुन्छ हैन। यति भएपछि अब हामीले गर्ने के? म अन्तिम चरणमा जान थालेँ है। यहाँ कुलपतिज्यू बाहिर हुनुहुन्छ, आउनुभयो भने सकिहाल्छु। अब यहाँ यो संरचना यति भइसके पछाडि हामीले अब गाउन सिकाउने, हामी भन्छौँ यसको लय कस्तो हुन्छ कस्तो हुन्छ भन्छौँ, जस्तो पनि हुन्छ। जस्तै यसरी जाउँ है त, यसलाई बाल लयमा जाउँ। पहिला बालबालिकालाई सिकाउनु पर्यो भने यसो गरौँ। हिमालको छाया मुनि हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन, तिनजुरेको लाली गुराँस ढकमक फुल्यो, तेह्रथुमको स्वर्ग देख्दा मन मेरो भुल्यो। यसरी सिकाइदियो। अब एउटा गायकले हार्मोनियम लियो, सङ्गीत गर्न थाल्यो, सङ्गीतकारले सङ्गीत गर्न थाल्यो। उसले के गर्छ अब यहाँबाट गर्छ, हिमालको छाया मुनि हरियाली बन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन, तिनजुरेको लाली गुराँस ढकमक फुल्यो, तेह्रथुमको स्वर्ग देख्दा मन मेरो भुल्यो। यसो गर्छ गायकले। गाइनेले भेट्यो, अघि सोध्दै हुनुहुन्थ्यो, म यहीँ उत्तर दिएँ। उसले सुन सुन भाइ हो, म केही भन्छु त त्यो अगाडि थपेको पो हो त, त्यहाँदेखि पछाडिकोमा हेर्नु त ट्याक ट्याक 4 4 4 4 2 छैन त्यहाँनिर। उसले के गर्छ, त्यही सबै नै त्यही त हुन्छ नि। हिमालको छाया मुनि हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन, तिनजुरेको लाली गुराँस ढकमक्क फुल्यो, तेह्रथुमको स्वर्ग देख्दा मन मेरो भुल्यो, मेरो माया आउँछ कि भनेर भिरको बाटो सम्मै छ खानेर जोडिदिन्छ हैन। लेखेको त हामीले तेह्रथुमको आठै क्याम्पसमा हो नि हैन, तर यसलाई लिएर गएर सँग अब त्यो गाइनेले कहाँ कहाँ बजायो बजायो हो गोर्खातिर भन्दै हिँडिरहेको छ। अब यही तेह्रथुम आयो, ल तेह्रथुममै आयो यो भने अब तेह्रथुमको सङ्गीतकारले चाहिँ यसलाई के गर्छ त्यो पनि हेरौँ न एकचोटि। यसो गर्छ उसले चाहिँ, हिमालको छाया मुनि हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन, तिनजुरेको लाली गुराँस ढकमक फुल्यो, तेह्रथुमको स्वर्ग देख्दा मेरो मन भुल्यो, आलु दम चना छोटो जिन्दगी लै लामो सम्झना। यस्तो गरिदिन्छ। अब त्यो छुट्टै लेख्नु पर्यो त त्यसलाई होइन, त्यसलाई छुट्टै लेख्नु परेन नि होइन।
त्यहाँ सवाईमा चाहिँ आएन नि त।
एकछिन। अनि अब त्यही कुरो, यही कुरो हामीले यहाँ तेह्रथुममा पूर्वी पहाडमा लेखेको कुरो उता बैतडीतिर डडेलधुरातिर नन्दकृष्ण जोशीले भेटे है। अब त्यही देउडा भइदिन्छ। देउडा भनेर छुट्टै लेख्ने होइन, देउडा लय मात्रै हो। कि त उनले राईजुवामा हालिदिन्छन् कि त त्यसलाई झ्याम्म झ्याम्ममा हालिदिन्छन्। अनि त्यो कस्तो हुन्छ, यस्तो हुन्छ, हिमालको छाया मुनि हरियाली वन, खुसी हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन, झ्याम्म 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 झ्याम्म, तिनजुरेको लाली गुराँस ढकमक्क फुल्यो, तेह्रथुमको स्वर्ग देख्दा मन मेरो भुल्यो, झ्याम्म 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 झ्याम्म। भयो त, उहाँ जाँदा पनि भयो नि होइन। अब यही चार लाइन गयो जनकपुर, देश घुमाउँ न के छ होइन। जनकपुर गयो भने अब त्यहाँको सङ्गीतकारले यसलाई के गर्छ, अरे हो हिमालको छाया मुनि हरियाली वन हो रामा हरियाली वन, हाँसी खुसी बसेका छौँ एउटै हाम्रो मन हो रामा एउटै हाम्रो मन, तिनजुरेको लाली गुराँस ढकमक्क फुल्यो हो रामा मक्क फुल्यो, तेह्रथुमको स्वर्ग देख्दा मन मेरो फुल्यो रामा, मन मेरो फुल्यो। तराईमा यही यस्तो हुन्छ। अब हेर्नुहोस् त, हामी जहाँ पनि जान सक्छौँ, के जता पनि जान सक्छौँ। लेख्ने बेलामा एउटा कुरा लेखिन्छ। लेख्ने बेलामा लेखिएको के हो? पोखिएर घामको झुल्का भरि सँगारैमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ। यसरी लेख्या होइन र? होइन? तर गाउने बेलामा पोखिएर घामको झुल्का भरि सँगारैमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। यस्तो भयो गाउने बेलामा त्यो भयो। अनि अहिले पछिल्लो चरणमा हेर्नु न, गीत लोकगीतहरू त हामीले अब गएर तपाईँहरू सूत्रमा हेर्नुहोस्, जुनसुकै के साउको पात टपरी हुने नहुने सल्लाहीको थाहै आयो नि। तलतिर के भन्छ? तिमीलाई सम्झी चराको फुल ओइलिँदैन कहिले, त्यही रहेछ है। तलतिर त त्यही रहेछ संरचना। प्रस्तुतिले कवितालाई फरक पार्छ। हेर्नुहोस्, एउटा लोकपद्य छ, लोकपद्य हो यो। उनी मर्दा मैले चाहिँ एक्लै बस्नुपर्ने, म मर्दा चाहिँ उनले फेरि अर्को बिहे गर्ने। यस्तो छ। लेखियो कसरी? ए, उनी मर्दा मैले चाहिँ एक्लै बस्नु पर्ने, म मर्दा चाहिँ उनले फेरि अर्को बिहे गर्ने। ठ्याक्कै त्यही छ। अब यसको भाव के हो? यो माइक पनि यसरी समातो, दिक्क लाग्दो अनुहार लगायो अनि भन्न थाल्यो, उनी मर्दा मैले चाहिँ एक्लै बस्नुपर्ने, म मर्दा चाहिँ उनले फेरि अर्को बिहे गर्ने भन्यो भने हामी बिचरा भन्छौँ, भनिहाल्छौँ, हामी बिचरा भनिहाल्छौँ। करुणा यसरी समात्यो होइन, अनि भन्न थाल्यो उसले, उनी मर्दा मैले चाहिँ एक्लै बस्नुपर्ने, म मर्दा चाहिँ उनले फेरि अर्को बिहे गर्ने। अब कसले भन्छ बिचरा? प्रस्तुतिले कवितालाई यति फरक पारिदिन्छ। हेर्नुहोस्, एउटै भाव हो तर प्रस्तुतिले कवितालाई फरक बनाइदिन्छ। मैले अब धेरै कुरा गरिनँ किनभने मेरो यो त 6-7 घन्टा पनि चलिरहन्छ। कति छन् कति छन् यहाँ त यो खालि लोकलयको मात्रै कुरा हो। हामी।